पूर्वाधार आयोजना समयमै निर्माण नगर्ने प्रवृत्ति नौलो होइन। निर्माण कम्पनीहरूले आयोजना हत्याउने तर समयमै सम्पन्न नगर्ने गलत प्रवृत्तिका कारण नेपालको विकास अवस्था कस्तो छ, यी दृश्यहरू बोलिरहेका छन्। अस्थिर राजनीतिको छिद्रमा निर्माण व्यवसायीको मनपरी चल्दै आयो, तर यति बेला स्थिर सरकार छ, जनताको विकासको चाहना अधिक छ। यस्तो बेलामा जनताको विकास चाहनालाई पूरा गर्न सरकारले प्रयास पनि गरेको छ। तर लामो समयको राजनीतिक गन्जागोलमा आयोजना अल्मल्याउने निर्माण कम्पनीकै कारण विकास आयोजनाहरू अलपत्र पर्दै आएका छन्। आयोजना अल्मल्याउने कम्पनीको विरुद्धमा सरकार निर्मम बनेको छ। विगतका वर्षका नजिरहरू वर्षौं बित्दा पनि काम सम्पन्न नगर्ने कम्पनीहरूलाई कारबाही होइन, कमिसन, लोभ र लालसाले विकास आयोजना अधुरा बन्दै आए। कर्मचारी र निर्माण कम्पनीको सेटिङमा यस्ता स्वार्थ हुँदै आए। आयोजना अल्मल्याउने निर्माण कम्पनीहरूलाई विगतका शासकहरूले कारबाही नै गरेनन्। अझ कैयौँ आयोजना सडक निर्माणको काम अलपत्र पार्ने ठेकेदार कम्पनीलाई नै बाँकी कामका आयोजनाहरू दिइनाले सरकारको तीव्र आलोचना भएका उदाहरण काफी छन्। ठेकेदार त कामचोर भइहाले, कर्मचारीले समेत ठेकेदारसँग मिलेमतो गरेर कारबाही नगर्ने, अनुगमन नगर्ने गरेका छन्। यस सन्दर्भमा प्रधानमन्त्री ओलीले समीक्षा बैठक गर्दै कडा निर्देशन गरेका हुन्। पूर्वाधारमा भएका चरम बदमासीले सरकारमाथि प्रश्न उठेपछि सरकार एक्सनमा जाँदैछ। आयोजना झुलाउनेहरूलाई कडा कारबाही गर्न प्रधानमन्त्रीले निर्देशन दिएका छन्। सरकारले काम नगर्ने र क्षमताभन्दा बढी ठेक्का लिने निर्माण कम्पनीलाई ठेक्का सम्झौता नगर्न निर्देशन दिएका छन्।
त्यसभित्र त्यो ठेकेदारले गर्न सक्ने अवस्था छ कि छैन, ऊ कति ठाउँमा इन्भल्भ छ, कति ठाउँमा इन्गेज छ। यदि ऊ सक्ने अवस्थामा छैन भने उसलाई त्यस ठेक्काबाट आउट गर्नु, किन उसले गर्नै सक्दैन त्यो ठेक्का, त्यसैले उसलाई त्यसबाट आउट गर्नुपर्छ।
प्रधानमन्त्रीले काम नगर्ने र क्षमताभन्दा बढी ठेक्का लिने निर्माण कम्पनीलाई ठेक्का सम्झौता नगर्न निर्देशन दिएका छन्। सिंहदरबारमा भएको मन्त्रालयगत चौमासिक समीक्षा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सामर्थ्य नभएका कारण कम्पनीहरूलाई ठेक्का दिनु नहुने बताएका हुन्। प्रधानमन्त्री ओलीले बैठकमा मन्त्रालय मातहत निकायका विकास आयोजनाको कामलाई प्रभावकारी र परिणाममुखी बनाउन निर्देशन दिएका हुन्। उनले आगामी 15 दिनभित्र सम्पूर्ण ठेक्काको विवरण तयार गर्न सम्बन्धित मन्त्रालयका सचिवहरूलाई निर्देशन पनि दिएका छन्। प्रधानमन्त्री ओलीले धेरै ठेक्का लिएर काम अलपत्र पार्नेलाई अयोग्य बनाउँदै त्यस्ता ठेकेदारलाई हटाई अर्को सक्षमलाई जिम्मेवारी दिनुपर्ने बताए।
आज हामी सुशासन र विकासको चरणमा प्रवेश गरेका छौँ र सुशासन र विकासको माध्यमबाट हामीले समाजमा आएको राजनीतिक परिवर्तनलाई अनुभूत गराउँछ। राजनीतिक परिवर्तन आफै त्यस क्षेत्रलाई हामीले आफै सबल बनाउनु छ, त्यसलाई आफै वास्तविक लोकतन्त्रको रूपमा परिणत गर्नु छ।
ठेकेदार कम्पनीको लापरवाहीका कारण देशभरका सडक आयोजना अलपत्र छन्। राजधानीकै कैयौँ सडकको हालत बेहाल छ। 1-2 वर्षमै सकिसक्नुपर्ने आयोजनाहरू दशौं वर्ष पुग्दा पनि पूरा हुन सकेका छैनन्। सर्वसाधारणहरू ठेकेदारको फोटो सार्वजनिक गर्दै अलपत्र सडकमा टाँसेर दबाब दिइरहेका छन्। विकास र समृद्धिको नारा लिएर सरकार अघि बढिरहँदा विकास निर्माणको काम अलपत्र पारेर कामचोर ठेकेदारहरूले जग हँसाइरहेका छन्। भिजिट नेपाल 2020 नजिकिँदै गएको छ। विदेशी पाहुनाले नेपाल भ्रमण गर्दैछन्। नेपालमा विभिन्न देशका भिभिआइपीहरूको भ्रमण भइरहँदा पनि हाम्रो सडकको दुरावस्थाले गिज्याइरहेको छ। यसरी खुल्लेआम अटेरी गर्ने ठेकदारहरूलाई कडाभन्दा कडा कारबाही गरिनुपर्छ। प्रधानमन्त्रीको पछिल्लो निर्णय र निर्देशनबाट अत्तालिएका निर्माण व्यवसायीले भने विभिन्न बहानाका माग राखेर आन्दोलन गरिरहेका छन्। सोमबार सार्वजनिक खरिद नियमावली 2076 को 8औं संशोधनका केही बुँदामा आपत्ति रहेको भन्दै प्रधानमन्त्री निवास बालुवाटारमा धरना दिए। समयमा काम नसक्ने, कच्चा सामग्रीहरूको प्रयोग गरेर कच्चा काम गर्ने, सरकारको निर्देशनसम्म नमानेर गैर जिम्मेवार बन्ने गरेका व्यवसायीहरूले विकास आयोजनाहरूको म्याद थप, बैंक क्रेडिट लाइन लगायतका 25 बुँदे माग राखेका छन्। समयमै काम नसक्ने, आफ्नो दायित्व पूरा नगर्ने तर बहानाबाजी गर्ने निर्माण कम्पनीको दाबी यस्तो छ।
जबसम्म सार्वजनिक खरिद ऐन नियमावलीहरू सच्याउनको लागि र यो संशोधन गर्नको लागि निजी क्षेत्रमा सहकार्य गर्दैन र यसको सरकारवाला पक्षहरू सबैसँग सहकार्य गर्नको लागि हामीलाई बोलाइँदैन, तबसम्म शान्तिपूर्ण रूपले सम्माननीय प्रधानमन्त्रीज्यूको निवास अगाडि निषेधित क्षेत्र नतोडिकन शान्ति सुरक्षा अमन चैन कायम गर्ने गरेर हाम्रो दैनिक रूपमा अहिले बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म 1 घन्टा धरना जारी रहनेछ।
प्रधानमन्त्रीको निर्देशन सकारात्मक छ। सम्बन्धित मन्त्रालयले कामचोर ठेकदार कम्पनीलाई कालो सूचीमा राखेर कहिल्यै कुनै आयोजनाको ठेक्का दिनु हुँदैन र समयमै काम नसके कारवाही गर्नुपर्छ। यसो गरे मात्रै विकास पूर्वाधार आयोजनाहरू समयमै पुरा हुन सक्छन्। यति बेला फलाम तातेको छ। यही बेला ठग र सही निर्माण कम्पनीको पहिचान गरी आयोजना पुरा गर्न सरकार निर्मम बन्नै पर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।